नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। विशेष रास्वपामा चाहिँ फेरि अर्को तहल्का र खुसीको कुरा आउँदैछ है। अब चर्चित पत्रकार राजीव खत्री, जसले टु the point चलाउँथे न्युज 24मा, उनी सत्यको आवाज बोल्ने, न्यायको लागि बोल्ने र कुनै पनि व्यक्तिलाई अन्याय परेको छ भनेपछि उनको विरुद्ध कलम चलाउने व्यक्ति अब चाहिँ उनले न्युज 24 छोडिसकेका छन्। उनी त्यहाँबाट विश्राम लिएर अब राजनीतिमा आउने, यही 2 गते चाहिँ अब रास्वपामा प्रवेश गर्ने भनेर चाहिँ उनले सार्वजनिक गरिसकेका छन्। अब पत्रकार राजीव खत्री र रवि लामिछानेले पनि न्युज 24मा सँगै काम गर्दा उनी एकदमै मिल्ने साथीहरू हुन् र रवि लामिछानेलाई उनले नजिकबाट चिनेका छन्। रवि लामिछानेको भिजन, रवि लामिछानेको योजना, रवि लामिछाने कस्तो व्यक्ति हुन् भन्ने कुरा राजीव खत्रीले राम्रोसँग बुझेका छन्। त्यसकै आधारमा उनले रवि लामिछानेलाई सधैँ समर्थन गरे र अब रवि लामिछानेसँगै राजनीति गर्ने भनेर पत्रकारिताबाट विश्राम लिएर अब राजनीतिमा आउँदैछन्। Welcome छ रास्वपामा र रास्वपाका साथी सम्पूर्णले उहाँलाई welcome गरिदिनु होला, स्वागत गर्नुहोला, किनकि देश बनाउने भनेकै पत्रकारले हो। किनभने भ्रष्टाचारको विरुद्ध, घुसखोरीको विरुद्ध बोल्दै आउनेहरूले कहिले पनि भ्रष्टाचार गर्दैनन् भन्ने कुरा चाहिँ अलिकति हामीले मूल्याङ्कन गर्नुपर्छ, किनभने उनीहरूले भ्रष्टाचारीहरूको पोल खोलिरहेका हुन्छन्। देशको धेरै कुराहरू भित्री भित्री रहस्य कुराहरू पत्रकारले थाहा पाएका हुन्छन्। त्यसको कारणले देशको लागि राजनीतिमा आउन जरुरी छ। अब तपाईँले राजीव खत्रीहरूलाई कसरी देख्नुभएको छ? रास्वपामा आएपछि अब उनले साँच्चीकै राजनेता बनेर काम गर्नेछन् भन्ने आशा कामना गरौँ। हस्त नमस्ते, जय नेपाल।